प्रकृतिका अनेक लीलाहरूले भरिपूर्ण नेपाल विश्वभरका पर्यटकहरूका लागि आकर्षक गन्तव्य हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक, जैविक विविधताका साथ विभिन्न कालखण्डहरूका आकर्षक रोचक कथाहरूसँग लिएका नेपालका स्थलहरू सदैव अध्ययन अनुसन्धानका लागि पनि उत्कृष्ट स्थल गन्तव्य मानिन्छन्। यस्तैमा पर्दछ म्याग्दीमा रहेको पञ्चकुण्ड ताल। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा रहेको पञ्चकुण्ड तालको सौन्दर्य लोभलाग्दो छ। अन्नपूर्ण, फ्रेङ, तिलिचो र नीलगिरी हिमालको फेदीमा गोलो आकारमा रहेको यो ताल समुद्री सतहदेखि 4050 मिटर उचाइमा रहेको छ। यो ताल नेपालको नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकसित भइरहेको छ। नारच्याङदेखि अन्नपूर्ण हिमालको आधार शिविर जोड्ने मौरिस हर्जोग पदमार्गमा पर्ने पञ्चकुण्ड ताल पर्यटकहरूको रोजाइमा पर्न थालेपछि यहाँको स्थानीय अर्थतन्त्र पनि मौलाउँदै गएको छ। हिमाल, आधार शिविर र ताल एकै ठाउँमा अवलोकन गर्न पाउनु पञ्चकुण्डको मुख्य विशेषता हो र यही विशेषताले पर्यटकहरूलाई आकर्षित गरिरहेको छ।
Who am I? I'm Nina. I'm from Italy, and I'm here with a group from Viaggi Avventure nel Mondo, which is a travel group from Italy. And we've come to Nepal to visit some of the cities and find out about the culture. And then now we're here hiking around Annapurna. And it's for us, I think for all of us, it's the first experience in Nepal. And we started from the first camp down the hiking road here to get to the base camp of Annapurna. We started 2 days ago. We slept one night at one of the intermediate camps, and then we followed the river basically up to here, and we stayed here last night. And today we're gonna go and see the base camp, where basically in a different season they would start to go and hike up Annapurna. Yeah, it's been quite the adventure, I would say. We're at 4,000 meters, and that's already an experience, and the mountains are, well, we've never seen mountains so high, really. Yeah, so it's been...
This lake.
The lake is stunning, and it's also stunning to see how much it changes during the day from, you know, it freezes at night, and then when the sun comes out, it starts to tame, and yeah, you just really feel the difference.
1,07,684 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पञ्चकुण्ड ताल अन्नपूर्ण हिमालको हिउँ पग्लिएर आउने पानी सङ्कलन भएर बनेको प्राकृतिक ताल हो। पञ्चकुण्ड ताल प्रकृति र संस्कृतिको सङ्गम पनि हो। पर्यटकहरूले तालको किनारमा टहलिएर शान्त वातावरणमा रमाउने र ध्यान गर्ने गर्दछन्। कोही ताल र हिमाललाई पृष्ठभूमिमा पारेर तस्बिर, भिडियो खिच्ने र सामाजिक सञ्जालका सामग्री पनि बनाउँछन्। हुन त 2 वर्ष अघिसम्म यो ठाउँ सुनसान थियो। प्राकृतिक सौन्दर्य र धार्मिक महत्व स्थानीय स्तरमा नै सीमित थियो। मौरिस हर्गोज पदमार्गमा आधारभूत पूर्वाधार निर्माण भएर सञ्चालनमा आएसँगै पञ्चकुण्ड तालको प्रचार प्रसार पनि बढ्यो र यहाँ चहल पहल बढ्न थाल्यो।
नमस्ते, मेरो नाम चाहिँ सुदीप भट्ट। म चाहिँ काठमाडौँ कपनमा बस्छु। म चाहिँ अमेरिकामा बस्थेँ अनि यता दसैँ तिहारको छुट्टीको लागि आएको। अनि मेरो घरसँगै नजिकै बस्ने मेरो स्कुलको साथी नानीराम कार्कीले चाहिँ जाउँ न त ट्रेकिङ भनेर चाहिँ उसले चाहिँ सल्लाह गरेर, उसले सबै प्लानिङ गरेर चाहिँ उस सँगसँगै हामी आयौँ। हामी हिजो आइपुगेका थियौँ। अनि त्यसपछि जे होस् यहाँ राम्रै उपस्थिति रहेछ हाम्रो नेपाली आन्तरिक ट्रेकर्सहरूको, खुसी लाग्यो त्यो देखेर। अनि अलिकति त्यही अब बस्ने ठाउँ यताउता साइनहरू होइन, ट्रेलहरू अलिकति राम्रो व्यवस्थित गरिदियो भने त सबै राम्रै छ। यो
यो ठाउँमा चाहिँ कस्तो लाग्यो?
ठाउँ त एकदमै धेरै राम्रो छ नि, रमणीय ठाउँ छ नि, स्वर्गीय आनन्द आउने खालको ठाउँ छ यो। एकदम यहाँ आएपछि एकछिनको लागि सबै कुरा बिर्सिन्छ, सहरको कोलाहल, अनि नेचरमा डुबिन्छ एकछिन।
ताल अवलोकन गर्न हाल दैनिक 300 देखि 500 जनासम्म पर्यटक आउने गरेका छन्। पञ्चकुण्डको धार्मिक महत्व पनि विशेष छ। पितृको सम्झनामा पिण्डदान गर्नाले पुण्य प्राप्त हुने विश्वास छ। कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोराला सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 नागढुङ्गाको बेली ब्रिज तरेर नारच्याङ बेसी हुँदै हुम खोलासम्म 20 किलोमिटर कच्ची सडकमा गाडीको यात्रा र त्यसपछि 6 घण्टा पैदल यात्रामा पञ्चकुण्ड ताल पुगिन्छ। पदमार्गमा रहेका अस्थायी संरचनामा सञ्चालित होटलहरूमा खाना र बस्नको सुविधा छ। पञ्चकुण्ड ताल नजिकै रहेको आश्रयस्थल भवन र टेन्टमा पाहुनालाई राख्ने गरिएको छ। धार्मिक महत्व प्राकृतिक सौन्दर्य र सहरको कोलाहलबाट बाहिर निस्किएर मन आनन्दित बनाउने पञ्चकुण्ड ताल जस्ता पर्यटकीय स्थलहरू सबैका लागि एकपटक पुग्नै पर्ने, घुम्नै पर्ने क्षेत्रको रूपमा विकसित भएको छ। हामी सबै पञ्चकुण्ड ताल जाउँ, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ, आफ्ना सामाजिक सञ्जालहरूबाट यहाँको दृश्यावलोकन गर्दै सार्वजनिक गरौँ, बाह्य पर्यटकलाई पनि आकर्षित गरौँ। यसले नेपालको अर्थतन्त्रलाई ठूलो टेवा पुग्नेछ।